सवारी साधन पालै पालो कुदाउनु पर्ने अवस्था छ। यो माली हो, यो चाहिँ खोला। दुवै साइडमा कामहरू चाहिँ गर्दै गरेको अवस्था छ दर्शकवृन्द। यो नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। म साँगा महादेव खोला भन्दा तल्लो यो साइडबाट यो भक्तपुर सूर्य विनायकदेखि धुलिखेलसम्मको सडकको अपडेटको लागि अगाडि बढ्दै गरेको अवस्था छ दर्शकवृन्द। यहाँ पनि कालो पत्रेको लागि तयारी अवस्थामा राखिसकिएको छ। अब केही समय पछाडि फेरि यहाँ पनि कालो पत्रे गरिनेछ भन्दै अगाडि बढेको छु दर्शकवृन्द। यसरी यो तयारी अवस्थामा राखिएको छ मेन सडकमा भने साइड लेनमा काम हुँदैछ दर्शकवृन्द। तीव्र गतिमा काम हुँदैछ दर्शकवृन्द। यो तरिकाले काम हुँदैछ। सबै कामहरू हामी देख्न सक्दछौँ भने हामी अगाडि निरन्तर रूपमा बढिरहेका छौँ। जनागल चोकमा अलिकति काम बाँकी छ भने अन्य कामहरू चाहिँ लगभग भइसकेको छ। कालोपत्रेको काम पनि यो ठाउँमा एक साइडमा भइसकेको छ। तर हामी सर्भिस लेनबाट आइरहेका छौँ, किनकि त्यहाँबाट जाने सवारी साधनहरू पठाइएको अवस्था छ भने यहाँबाट आउने सवारी साधन हामी चाहिँ यो सर्भिस लेनबाट जानुपर्ने हुन्छ भन्ने लागेर हामी चाहिँ यो साइडबाट आइरहेका छौँ र सडकको अवस्था यस्तो छ दर्शकवृन्द। एक साइडमा कालो पत्रे भइसकेको छ भने अर्को साइडमा काम हुन बाँकी छ। सडकमा काम यसरी हुँदैछ दर्शकवृन्द, हामी देख्न सक्छौँ सडकको अवस्था। यो कालो पत्रे भएको सडकमा कुद्दै गरेको अवस्था छ। अति नै सुन्दर सडक छ। यो पहिलो लेयर मात्रै हो दर्शकवृन्द, दोस्रो लेयर गर्नै बाँकी छ। दोस्रो लेयर भइसके पछाडि बल्ल सडक अलिकति राम्रो देखिनेछ। अहिले भनेको पहिलो लेयर मात्रै गरिएको छ भने बिचमा गर्नुपर्ने कामहरू बिचको काम बाँकी नै छ। यो तरिकाले काम गर्दै गरेको अवस्था छ दर्शकवृन्द। हामी बनेपा बजार आइपुग्न लागेका छौँ। अब योभन्दा अगाडिको सडक लगभग सबै कालोपत्रे भइसकेको छ होला र होला भन्न चाहन्छु, किनकि बनेपा बजारमा अब काम बाँकी छ भने त्योभन्दा पूर्व साइडमा, बजारभन्दा पूर्व साइडमा अलिकति काम बाँकी छ, होइन भने काम लगभग सकिसकेको अवस्था छ। त्यसैले आज यो अपडेट म राख्ने नै छु। मोटामोटी अवस्था के छ सडकको भनेर चाहिँ यो अपडेट पुरै राख्नेछु भन्ने चाहिँ हिसाबले म आएको छु दर्शकबिन। यो बनेपा बजारमा माटो मात्रै थुपारिएको छ दुवै साइडमा भने यो साइडमा पनि फेरि नालीको काम हुन थालेको छ। यो ठाउँमा यो बिचमा काम हुँदैछ र साइड साइडबाट सवारी साधनहरू चलाइएको छ दर्शकबिन। यो तरिकाले काम हुँदैछ। बनेपा बजार अहिले तत्कालको लागि कुनै परिवर्तन भएको छैन भने योभन्दा अगाडिको दृश्य चाहिँ हामी देखाउनेछौँ दर्शकबिन। बनेपा बजारभन्दा अगाडिको पुलको अवस्था, यहाँ काम भइरहेको छ। यो ढलानको काम हुँदै थियो, अहिले ढलान सकिएको छ भने यहाँको सडकको अवस्था यस्तो छ दर्शकबिन। यहाँ अलिकति जाम पनि छ यो सडक बिग्रिएको कारणले सवारी साधन पालै पालै कुदाउनु पर्ने अवस्था छ। यो नाली हो, यो चाहिँ खोला। यो तरिकाले काम हुँदैछ यो ठाउँमा। योभन्दा अगाडिको दृश्य हामी कैद गर्न अगाडि बढिरहेका छौँ। धुलाम्य छ बजार, बनेपा बजार। यो अगाडिको दृश्य हेर्दा पनि धुलाम्य देखिएको छ। यहाँ सडकको काम खासै तीव्र गतिमा भएको देखिएको छैन। तयारी अवस्थामा राखिएको छ, तर कालोपत्रेको काम चाहिँ हुन बाँकी नै छ दर्शक। सडकको अवस्था यस्तो छ। यो बिचमा राखिएको माटो अझै साइड लाउन भ्याएको छैन, अझै यो साइड लाउँदै गरेको अवस्था छ भने अन्य कामहरू हुँदैछ दर्शकबिन। दर्शकबिन, यो बनेपा बजारभन्दा अगाडि बढिसकेका छौँ, हामी अगाडि बढ्दैछौँ। सडकको अवस्था हजुरहरू देख्न सक्नुहुन्छ। यसरी काम गर्दै गरिएको अवस्था छ यहाँ। यो गिटी बालुवाहरू पेटिसकिएको छ भने अर्को साइडमा तयारी अवस्थामा राखिएको छ। दुवै साइडमा कामहरू चाहिँ गर्दै गरेको अवस्था छ दर्शकबिन। यो तरिकाले काम हुँदैछ दर्शकबिन। यो सडकको काम हुँदैछ।
कालोपत्रेको लागि तयारी अवस्थामा अन्तिम चरणको काम हुँदैछ दर्शकवृन्द। यो ठाउँमा अब कालोपत्रे चाँडै नै हुँदैछ भन्न चाहन्छौँ हामी। यो सडकमा तीव्र गतिमा काम हुँदैछ। अब यो चोकमा काम बाँकी छ, यो साइड लेन बनाउनु बाँकी छ भने र सर्भिस लेन पनि बनाउनु बाँकी छ। यसरी नै काम हुँदैछ दर्शकवृन्द। यो सडकहरूमा काम हुँदैछ, बिस्तारै हुँदै आइरहेको छ भन्दै आजको यो भिडियोबाट म लोकदोहोरी पनि बिदा हुन चाहन्छु। नमस्कार।